हाम्रा घरमा बा काङ्ग्रेसको अन्धभक्त।
साथीहरू, जुन दिन रवि बालेन र कुलमानको गठबन्धन भयो त्यो दिनदेखि हाम्रो घरमा राजनीतिक कुरा हुन छोड्यो भनेर उहाँ सिस्टरले भन्दै हुनुहुन्छ। साथीहरू, एकैछिन उहाँको यो कुरा सुनौ है त।
रवि बालेन कुलमानको गठबन्धन भएपछि हाम्रा घरमा राजनीतिको कुरो हुन छोड्यो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने हाम्रा घरमा बा काङ्ग्रेसको अन्धभक्त, अरू जे गरिन्छ पहिलो त गइँदैन भन्नुहुन्थ्यो पहिला। अहिले न्युज हेर्नु पर्यो भने पनि कोठोभित्र ढोका थुनेर हेर्नुपर्छ। बाले राजनीतिको कुरा गर्न छोड्नु भएको अहिले जुन दिनदेखि गठबन्धन भयो, जुन दिनदेखि रवि बाहिर आए, यिनीहरू मिले, त्यो दिनदेखि बासँग हाम्रो राजनीतिको कुरा हुँदैन, समाचार पनि सँगै बसेर हेरिँदैन भन्नुपर्दाखेरि होइन। अनि केही कुरो गरौँला भन्नु भने यहाँ के हुन्छ भन्दाखेरि यहाँ रवि र बालेनको कुरो निकाल्यो भने बा झोला बोकेर म वृद्धाश्रम जान्छु भने जस्तो गर्नुहुन्छ, म मेरा अगाडि यिनीहरूको कुरो गर्यो भने म हरिद्वार जान्छु भने जस्तो गर्नुहुन्छ होइन त। अब के चाहिँ भन्दाखेरि यो दुई पुस्तो, यो रवि बालेनलाई मन पराउने, यिनीहरूका कुरा मन पराउने र यो कट्टर पुराना पुस्ताका कट्टर बाआमासँग चाहिँ साह्रै अप्ठ्यारो हुँदो रहेछ। समाचार पनि सँगै बसेर हेर्न सकिन छोड्यो, अहिले हेरेको छैन हाम्रो घरमा। तपाईँहरूका घरमा चाहिँ के गर्नुहुन्छ? म त उल्कै लागिसकेको थिएँ।
साथीहरू, के उहाँ सिस्टरले भने जस्तै तपाईँको घरमा पनि त्यस्तै भएको छ होइन? किनभने पुराना बा आमाहरू प्राय पुराना पार्टीहरू छोड्नै नमान्ने क्या, त्यस्तै भइरहेको छ साथीहरू अहिले कतिपयको घरमा गाउँमा होइन।